राष्ट्रिय गौरवको आयोजना टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो छवटै फ्लड लाइट हिजो बेलुका बलेको थियो, यो साइडमा पनि रहेको छ र यो साइड र यो साइड छवटा फ्लड लाइट हिजो बेलुका छवटै फ्लड लाइट बलेको थियो भने निकै उत्कृष्ट दृश्य देखाएका थियौँ। र तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो जति पनि यो कुर्सीहरू देखिराख्नु भएको छ, यहाँ लगभग 10,000 कुर्सीहरू जडान भएको छ भने यसको मूल्य 500 भनेर तोकिएको छ। निकै उत्कृष्ट दृश्य हामी देख्न सक्छौँ। प्लास्टिक झिकेपछि कुर्सी निकै टल्किएको छ र तपाईँले देख्न सक्नुहुन्छ छवटा ब्लक यो 60,000 स्क्वायर फिटतिर देख्न सक्नुहुन्छ। र अहिले पनि प्लास्टिक झिक्ने कामहरू केही बाँकी देखिन्छ भने यो साइडमा पनि प्लास्टिक झिकेको छ। यसरी टियु ग्राउन्डमा एनपिएलको लागि तयारी भइराखेको छ। र ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा अझै झन्डाहरू हामी देख्न सक्छौँ। यहाँ चाहिँ हिजो लाइट टेस्ट भएको थियो, हिजो छवटै फ्लड लाइट बालिएको थियो। हामी देख्न सक्छौँ अहिले ग्राउन्डमा यो डोरीहरू टाँगिएको छ र ब्यानरहरू हामी देख्न सक्छौँ। यो पहिलाको यो भिआइपी ब्लकतिर पनि ब्यानरहरू टाँसिएको छ। यसरी टियु मैदानमा एनपिएलको तयारी भइराखेको छ र हामी देख्न सक्छौँ अहिले पनि यहाँ कामहरू भइराखेको छ। टियु ग्राउन्डको चारैतिर यसरी ब्यानरहरू टाँसेको हामी देख्न सक्छौँ। हाम्रो गौरव, हाम्रो गौरव भनेर यसरी विभिन्न एनपिएलका ब्यानरहरू टाँसिएको छ। यो दृश्य तपाईँलाई बिहानको दृश्य हामी देखाइरहँदा यसरी यो अस्थायी रूपमा टोयलेटहरू पनि बनेको छ। यहाँ भोलिबाट एनपिएल सुरुवात हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यो गाडी कसले लैजाला, अहिले स्टेज सजाउन बाँकी रहेको छ। यो गाडी ल्याएर राखिसकेको छ। यो गाडी कसले लैजाला तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। शानदार गाडी रहेको छ। दर्शक तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ दुईवटा टिकट वर्गीकरण गरेको छ। यो बिचमा यो बाटो रहेको छ, त्योभन्दा माथिल्लोपट्टिको रेट एउटा गेम हेरेको 1500 र तल्लोपट्टिको 1000 गरी निर्धारण गरिएको छ भने टोटल गेमको यो माथिल्लोपट्टिको 15,000 भनेर निर्धारण गरिएको छ। यो देखिराख्नु भएको यो भिआइपी ब्लक विशेष पाहुनाका लागि रहेको छ। निकै उत्कृष्ट दृश्य, निकै आकर्षण दृश्य हामी भिआइपी ब्लकबाट देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिट पछाडिको यो दृश्य तपाईँलाई देखाइराखेको छु र तपाईँलाई जानकारी पनि दिन चाहन्छु, सेकेन्ड सिजनको एनपिएलमा तपाईँले टिकट नकाटिकन भित्र पस्न सक्नुहुन्न। यहाँ तिनवटा स्टेप पार गर्नुपर्ने हुन्छ। पहिलो स्टेप यो जस्ताको बार तपाईँले पार गर्नुपर्ने हुन्छ र सेकेन्ड स्टेप यो 60,000 स्क्वायर फिट पछाडि अथवा यो ब्लक पछाडिबाट पनि यो बार लगाइएको छ। सुरक्षा एकदमै राम्रो रहेको छ। यहाँबाट तपाईँले बिना टिकट यहाँभित्र प्रवेश गर्न सक्नुहुन्न र यहाँबाट प्रवेश गरिसकेपछि पनि यहाँभित्र प्रवेश गर्न पनि यहाँ टिकट चेक हुने गर्दछ र तपाईँको टिकट चेक भइसकेपछि यहाँ तपाईँले एउटा सिटमा बस्नुपर्ने हुन्छ। यहाँ कुनै पनि व्यक्ति उठेर यहाँ गेम हेर्न पाउँदैन। यहाँ जति क्षमता रहेको छ त्यही अनुसार टिकट खुलाइएको छ र तपाईँले पहिलाको जस्तो यो उठेर गेम हेर्छु, साइडमा बसेर गेम हेर्छु भनेर तपाईँले सोध्दै नसोचे पनि हुन्छ, किनभने यो सिजनको एनपिएल निकै भव्य, निकै सुरक्षित हुने हामी अनुमान गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो नयाँ बनेको प्याराफिटमा, नयाँ बनेको फ्लड लाइटमा सेकेन्ड सिजनको एनपिएल निकै भव्य हुने हामी अनुमान गर्न सक्छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यो एफ ब्लक साइडमा पनि यसरी कुर्सीहरू लगाइएको छ, अस्थायी रूपमा कुर्सीहरू राखिएको छ। निकै उत्कृष्ट दृश्य देखिन्छ। यस 13,000 क्षमताको यो ट्यु ग्राउन्डमा 3,000 एक्स्ट्रा कुर्सीहरू थपिएको छ। 3,000 एक्स्ट्रा कुर्सी चाहिँ यो पाहुनाहरूको लागि, स्पेसल व्यक्तिहरूको लागि रहनेछ भने मात्र लगभग 10,000 जति टिकट खुलाइएको छ र निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई ट्यु मैदानबाट देखाइराखेका छौँ। ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ तयारी अवस्थामा ग्राउन्ड भइसकेको छ र यो झन्डाहरू देखिराख्नु भएको छ। यसलाई हटाउने काम मात्र बाँकी रहेको छ भने अहिले यो डोरी टाँगिएको छ, डोरीले लाइनिङ गरिएको छ। यो ट्यु ग्राउन्डको यो दृश्य, यो ग्राउन्डको दृश्य निकै उत्कृष्ट देखिन्छ भने हामी देख्न सक्छौँ। स्यानरहरू पनि टाँसिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ट्यु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइरहँदा यहाँ अझै कामहरू बाँकी रहेको छ र यो सबै छवटै फ्लडलाइट हिजो बेलुका बालिएको थियो। निकै उत्कृष्ट दृश्य हामी तपाईँलाई देखाएका थियौँ। छवटै फ्लडलाइट बलेपछिको दृश्य हामी तपाईँलाई देखाएका थियौँ भने यहाँ भोलिबाट चाहिँ यहाँ गेम हुँदैछ। निकै उत्कृष्ट, निकै रोमाञ्चक, निकै भव्य सभ्य हुने हामी अनुमान गर्न सक्छौँ।
जानकारी गराउन चाहन्छु। यसरी चाहिँ जोन बाहिर यसरी जोन छुट्याइएको छ भने यसभन्दा यतापट्टिको जुन सिद्धार्थ जोन हो यहाँ हेर्न सक्नुहुन्छ।
ट्यु ग्राउन्डको यो व्यवस्थापनदेखि लिएर यहाँको दृश्य हेर्दाखेरि निकै भव्य सभ्य हुने अनुमान हामी गर्न सक्छौँ।
सिद्धार्थ जोनमा जति स्टल राख्नु भएको छ यही।
दर्शक तपाईँले देखिराख्नु भयो कि यो बल्खुबाट किर्तिपुरतिर आउने बाटो, यो बिचमा यो किर्तिपुरबाट आउने बाटो रहेको छ भने उता अगाडि गयो भने चोभार, यो गेटबाट यहाँ अगाडि रोड देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ क्यानका पदाधिकारीहरू र विशेष पाहुनाहरूको लागि यो एरिया छुट्याइएको छ भने यहाँबाट उहाँहरूलाई प्रवेश गर्न दिइँदैन। हामी देख्न सक्छौँ यहाँ पनि बार लगाइएको छ, घेराबन्दीको कामहरू भएको छ र विशेष पाहुनाहरू यो एरियामा चाहिँ जानुहुनेछ। यो दृश्य तपाईँलाई देखाइराखेको छु र अहिले सेकेन्ड सिजनको एनपिएल निकै भव्य सभ्य हुने हामी अनुमान गर्न सक्छौँ। यहाँ विभिन्न स्टलहरू, कफी सपदेखि लिएर खाजा पसलहरू विभिन्न देखिन्छ भने यो भिआइपी ब्लक तपाईँले देखिराख्नु भएको अगाडि भिआइपी ब्लक विशेष पाहुनाहरूको लागि छुट्याइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि दुईवटा टिकट वर्गीकरण गरेको छ बिचबाट। माथि भिभिआइपी स्टेजहरू बनेको छ, यहाँ स्टलहरू बनेको हामी देख्न सक्छौँ। र यो साइड केएफसी स्टलहरू राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो साइडमा केएफसी स्टलहरू राखिएको छ। निकै भव्य हुने हामी अनुमान, सेकेन्ड सिजनको एनपिएल निकै भव्य हुने अनुमान हामी गर्न सक्छौँ। तसमा हामी देख्न सक्छौँ ट्यु ग्राउन्डको यो दृश्य। एनपिएल भोलिबाट सुरुवात हुँदैछ। तसपिन तपाईँले देख्न सक्नुहुन्छ अहिले यो बत्तीको कामहरू भइराखेको छ, लाइनको कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। बिहानैबाट यहाँ चाहिँ कामहरू भइराखेको छ, अझै तयारी भइराखेको छ। मात्र एक दिन बाँकी रहँदा यहाँ अझै पनि तयारी पुगेको छैन र तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न जोनहरू रहेका छन्। यो जोनहरूमा बोर्डहरू राख्न बाँकी रहेको छ। यो वरिपरि बोर्डहरू हामी देख्न सक्छौँ। यो छवटा फ्लड लाइटमा छवटै बोर्डहरू राखिनेछ र विभिन्न जोनहरू भनेर छुट्याइनेछ। यो तपाईँलाई जानकारी गराएँ भने यहाँ बाहिर पनि विभिन्न स्टलहरू राखिनेछ। स्टल बन्ने क्रममा रहेको छ, अझै व्यवस्थित अझै निर्माण कार्य भइराखेको हामी तपाईँलाई देखाइराखेका छौँ भने यो भित्र छिर्ने यो गेट यो जालीको लगाइएको छ। दुई ठाउँमा क्यामेरा जडान भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यो साइड र यो साइडमा क्यामेराहरू जडान भइसकेको छ र अझै यहाँ कामहरू देखिन्छ, कामहरू गर्न बाँकी रहेको देखिन्छ। राष्ट्रिय गौरवको आयोजना ट्यु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराख्दाखेरि ट्यु ग्राउन्ड निकै उत्कृष्ट देखिएको छ। हामी देख्न सक्छौँ ट्यु ग्राउन्डको यो दृश्य, बिहानी पखको यो दृश्य। भोलिदेखि एनपिएल सुरुवात हुँदैछ। यहाँको रौनक, यहाँको हुटिङ सहितको दृश्य, यो नयाँ बनेको फ्लड लाइट, रातिको दृश्य हामी गेम हेर्न आतुर रहेका छौँ भने भोलिबाट चाहिँ यहाँ गेम सुरुवात हुँदैछ र यहाँको सुरक्षा पनि निकै बढाइएको छ। हामी देख्न सक्छौँ निकै व्यवस्थित रूपमा ट्यु ग्राउन्ड देखिन्छ। तसपनि तपाईँले देख्न सक्नुहुन्छ यो ग्राउन्ड बाहिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ अझै कामहरू बाँकी रहेको छ, यो सरसफाइको कामहरू बाँकी रहेको हामी देख्न सक्छौँ भने यहाँ विभिन्न स्टलहरू राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो वरिपरि यो स्टलहरू राखिनेछ भने यो 5 नम्बर फ्लड लाइटबाट चाहिँ यो भित्र आउनको लागि गेट मिलाइएको छ। यहाँ चाहिँ स्पेसल यो सटरहरूको लागि यहाँ व्यापार गर्नको लागि चाहिँ यो गेट खुलाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले डोजर भएको साइडबाट चाहिँ यो बाटो खुलाइँदैछ भने अगाडि देखिराख्नु भएको यो टोयलेट, अस्थायी रूपमा यो टोयलेट र हामी देख्न सक्छौँ यो प्याराफिटका दृश्यहरू। हिजो सबै प्याराफिटहरू बालिएको थियो, हामी देख्न सक्छौँ। र यो साइडबाट तपाईँले यो बारबाट गेम हेर्छु भनेर नचुताए पनि हुन्छ, किनभने यहाँ सबै बोर्डहरू राखिनेछ। रेड बुल र सिद्धार्थ ब्याङ्क जस्ता स्पोन्सरको बोर्डहरू राखिनेछ। देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एनपिएल भोलिबाट सुरुवात हुँदैछ र तपाईँले देखिराख्नु भएको यो जति पनि यो एरिया देखिराख्नु भएको छ, यो जग्गा देखिराख्नु भएको छ, यहाँ चाहिँ क्यानका सम्बन्धित व्यक्ति अथवा भिभिआइपी पाउनको लागि यो एरियामा चाहिँ पार्किङ एरिया छुट्याइएको छ। यो जानकारी तपाईँलाई गराएँ भने यो एरिया चाहिँ विशेष गरी पाहुना र क्यानका पदाधिकारीहरू व्यक्तिहरूको लागि चाहिँ यो एरिया छुट्याइएको छ।